नमस्कार छ गुरु हजुरलाई।
नमस्कार, मेरो श्रीराम घिमिरे।
हजुरको शुभ नाम गुरु? एकचोटि यो लक्ष्मीनारायण मन्दिरको बारेमा थोरै बताइदिनुहुन्छ कि?
यो लक्ष्मीनारायण मन्दिर चाहिँ 2040 सालको संस्थापक हो। यो मन्दिरको चाहिँ स्वामी श्रीधराचार्यले सञ्चालन गर्नुभएको र यो चाहिँ जीर्णोद्धार मन्दिर हो, जहाँ अहिले यो नयाँ मन्दिर छ, काष्ठकलाले युक्त छ। 24,000 श्रीराम नाम शिलाले यो मन्दिर बनेको छ। यहाँ पछाडि देख्नुहुन्छ श्रीराम श्रीराम। यो गण्डकी नदीका चाहिँ शिलालाई मिसिनद्वारा काटेर फेरि छिनोको माध्यमद्वारा श्रीराम श्रीराम लेखेर बनाइएको। यहाँ नित्य चाहिँ भगवान रङ्ग वेङ्कटेश र मुक्तिनारायण सहित शालिग्राम भगवानको नित्य आराधना हुन्छ र जुन आराधना जो छ वेदोक्त विधिले आराधना हुन्छ। मठ मन्दिरमा प्रायः जस्तो धुपबत्ती गरेर सामान्य पूजा हुन्छ भने यहाँ चाहिँ एउटा विधिवत षोडशोपचारको पूजनद्वारा पूजा हुने गर्दछ। साथैमा यसमा संस्कृत गुरुकुल र शालिग्राम सङ्ग्रहालय, 1.25 लाख शालिग्रामको सङ्ग्रहालय भएको सङ्ग्रहालय जो छ, यो मन्दिर एउटा कलात्मक कृतिले जुन भगवानको नित्य निवास गर्ने वैकुण्ठ धाम जस्तो वर्णन गरिएको छ शास्त्रमा, तदनुसार त्यही अनुसारले चाहिँ निर्माण गरिएको छ। जहाँ 64 टुणाल, पहिलो तलामा 64 टुणालहरू, दोस्रोमा 24 र त्यसै गरी तेस्रो तलामा अष्टलक्ष्मी गरेर विभिन्न प्रकारका टुणालहरूको निर्माण गरेर बनाएको यो एकदम दिव्य मन्दिर छ। यसलाई साधारण 1-2 मिनटको चाहिँ उसले भन्दाखेरि पनि यसलाई जति हामीले बुझ्न सक्छौँ, जति समय दिएर बुझ्न सक्छौँ, तत्त यसमा चाहिँ नि छुट्टै चाहिँ शास्त्र सहितको विज्ञान चाहिँ झल्किने खालको यो मन्दिर छ। यसको चाहिँ हामी सबैले दर्शन गर्नुपर्छ। साथैमा रहेको 1.25 लाख शालिग्राम सङ्ग्रहालय, जहाँ एक मन्दिर एक शालिग्राम अनिवार्य हुनुपर्दछ। चाहे देवी, शिव, गणेश, सूर्य आदि जसको भए मन्दिर भए तापनि त्यहाँ नित्य पूजा हुने भनेको शालिग्राम भगवानको नै हो। र यहाँ एकैचोटि 1.25 लाख शालिग्राम चाहिँ लाखौँ शालिग्रामको नित्य सेवा पूजन आराधना हुन्छ। जहाँ एकपल्ट दर्शन गर्दा 1.25 लाख मन्दिर एकैचोटि दर्शन हुने सौभाग्य पनि प्राप्त हुँदछ। जहाँ विशाल 365 किलोको शालिग्रामको दर्शन हुन्छ। यो एकदम चाहिँ तीर्थहरूको जति महत्त्व चाहिँ बताइएको छ, त्यो एकचोटि यो क्षेत्रलाई दर्शन गर्दाखेरि त्यो सम्पूर्ण तीर्थहरूको क्षेत्र यहाँ समेटिन्छ। यो त्यस्तो खालको दिव्य एउटा देश, वैकुण्ठ दिव्य देश हो।
हस् हस्, यसको लागि धन्यवाद।
जय श्री।
अनि यो भित्रको लक्ष्मीनारायण मन्दिर पनि शालिगबाटै बनाइएको मूर्ति?
होइन, यो दक्षिण भारतमा निर्मित हो, यहाँ निर्मित होइन, दक्षिण भारतबाट चाहिँ ल्याइएको विग्रह हो। यो चाहिँ शालिग्राम मात्रै यहाँको र बाहिरी शिलाहरू चाहिँ यहाँको गण्डकी नदीको तटबाट बनाइएको।
ए, बाहिरपट्टि यो श्रीराम लेखेर टाँसिएको जम्मै शालिग्राम।
हजुर हजुर, यो चाहिँ गण्डकी नदीबाट निकालिएका ढुङ्गाहरूलाई चाहिँ मिसिनद्वारा कटिङ गरेर बनाइएको।
हस् हस्, हजुरलाई धेरै धेरै धन्यवाद। यो ठाउँको नाम चाहिँ, यो ठाउँको ठेगाना?
यसलाई चाहिँ बागलुङ कुण्डली फेदी भनेर भन्छ। यो पहाडको फेदमा भएको हुनाले यसलाई फेदी भनेर विशेष गरी चिनिन्छ।
हस् हस् हस्, धन्यवाद। अनि यो हाम्रो यहाँ अगाडि एउटा गुफा छ नि, यो गुफाको बारेमा हजुरलाई?
यो गुफा चाहिँ विशुद्ध गण्डकी नदी र शालिग्रामको चाहिँ नि संरक्षण हेतु शालिग्रामको महत्त्वलाई दर्शाउन र शालिग्राम चाहिँ लोपोन्मुख चाहिँ भएको हुनाले शालिग्राममा चाहिँ विभिन्न प्रकारका बिजनेस व्यवसाय गरेर चाहिँ बाहिर देश पलायन भएर भोलिको हाम्रो पुस्ताले चाहिँ हाम्रो गण्डकी नदी र गण्डकी नदी भनेको भगवानको साक्षात आमा, जहाँ सम्पूर्ण नदीहरूको गङ्गादि तीर्थहरूको पनि कलियुगमा परम आयु तोकिएको छ भने गण्डकी नदीको चाहिँ त्यस्तो आयु तोकिएको छैन। गण्डकी नदी चाहिँ यस्तो शक्तिशाली नदी अरू कुनै पनि छैनन् र ती गण्डकी नदी र गण्डकी नदीमा पाइने भगवान शालिग्रामको संरक्षणको लागि चाहिँ नितान्त रूपमा यो शालिग्राम सङ्ग्रहालय निर्माण भएको हो। यो निर्माणाधीन, यो चाहिँ नभएर निर्माणाधीन गुफा हो।
यो निर्माण अझै निर्माण हुँदैछ?
हजुर, निर्माण हुँदैछ।
ए हस् हस्, कति छ यो गुफाको लम्बाइ हजुरलाई केही?
लम्बाइ 108 मिटर लम्बाइ छ, जहाँ स्वस्तिकको आकारमा बनाइएको पवित्र स्वस्तिकको आकारमा निर्माण भएको छ। र यसमा पहिलो खण्डमा गण्डकी नदीको नक्सा, दोस्रोमा भगवान 1.25 लाख शालिग्राम, तेस्रो खण्डमा विभिन्न प्रकारका दिव्य देशहरू, अनेक प्रकारका तीर्थहरू, ती सङ्ग्रहालयको हेतुमा चाहिँ ती तीर्थका जुन कुराहरू जो छन् माटो जल आदिका चाहिँ राखिएको र गण्डकी नदी, शालङ्कायन महर्षि आदि यो गण्डकी क्षेत्रलाई जसले महत्त्व दिनुभयो उहाँहरूको चाहिँ नि मूर्तिहरू पनि बनाएर राखिएको दिव्य क्षेत्र छ।
हस् हस्, धेरै धेरै धन्यवाद हजुरलाई। हस् हस् गुरु।